नमस्ते, म तेज गुरुङ। म यो पोखरा 3 भिसी मार्गमा अवस्थित माउन्ट अन्नपूर्ण सेकेन्डरी स्कुलको पिसिए डाइरेक्टर र काउन्सिलर। र माउन्ट अन्नपूर्णले के, हामी केमा पनि विश्वास गर्छौँ भने एकाडेमिक रिजल्ट, उसको शैक्षिक पर्फर्मेन्स त महत्त्वपूर्ण हो नै, तर शैक्षिक कुरा मात्रै सबथोक होइन। अहिलेको समय सापेक्ष रूपमा उसले एउटा जुन जन्मजात कुनै न कुनै क्षमता लिएर आएको हुन्छ नि, त्यो क्षमताको चाहिँ नि प्रस्फुटन हुनुपर्छ। र कुनै विद्यार्थी पढाइमा एभरेज होला, तर ऊ राम्रो कोअपरेटिभ विद्यार्थी हुनसक्छ, सहयोगी खालको स्वभावको व्यक्ति हुनसक्छ भने त्यो कुरालाई पनि हामीले एड्रेस गर्नुपर्छ। कसैले चाहिँ नि खेलकुदको राम्रो सिप होला, कसैको चाहिँ नि सङ्गीतमा हुनसक्छ, अद्भुत क्षमताहरू हुन्छ विद्यार्थीहरूको है। यसरी चाहिँ नि हाम्रो विद्यार्थीहरूले यहाँ स्थानीय तहमा हुने प्याप्सन, हिसानका इभेन्टहरू र अन्य खेलकुद गतिविधिहरूमा पनि हाम्रो विद्यार्थीहरू त्यत्तिकै क्रियाशील भएर चाहिँ सहभागी हुन्छन् र सहभागिताको लागि हामी प्रोत्साहन गर्छौँ। सम्पूर्ण टिमलाई यो माइन्डफुलनेसको अभ्यासहरू, मेडिटेसनको प्र्याक्टिसहरू हामी सुरु गरेका छौँ। यो गर्दाखेरि विद्यार्थीलाई पूर्ण रूपले कक्षा सञ्चालन हुनुभन्दा अगाडि मानसिक रूपले उसलाई तयारी गराउने, जसले गर्दाखेरि विद्यार्थी र शिक्षकको बिचको सम्बन्ध पनि सुमधुर हुने र अभिभावकज्यूहरूलाई पनि हामी यो खालको चाहिँ नि एउटा ज्ञानहरू सेयरिङ गरेर विद्यार्थी र अभिभावकको बिचको दूरीलाई पनि हामी कम गराउने, यो खालको वातावरण, यो खालको चाहिँ नि विद्यार्थीहरूलाई प्रोत्साहन गरियो भनेदेखिलाई यो विद्यार्थीहरूमा जुन प्रकारको उत्साह हुन्छ र उसको जुन एउटा लिमिटिङ बिलिफहरू हुन्छ, उसले सीमितता देखिरहेको हुन्छ, उसले यो उमेर समाइराख्दाखेरि उसको म गर्न सक्दिनँ भन्ने खालको माइन्डसेटहरू विकास भइरहेको हुनसक्छ। त्यो कुरालाई ब्रेक गर्नको लागि पनि त्यो खालको एउटा कम्फोर्ट जोनमा बसिराख्ने एउटा जुन हाम्रो बानी हुन्छ, एउटा मानवीय स्वभाव हुन्छ, त्यो कुरालाई ब्रेक गर्नको लागि पनि यो माइन्डफुलनेसका अभ्यासहरू, मेडिटेसनका अभ्यासहरू हामी नियमित रूपमा गर्न जरुरी हुन्छ। हामी यसलाई एकदमै राम्ररी चाहिँ नि विद्यालयमा सुरु गरेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरू शान्त स्वभाव र आफूलाई चाहिँ नि एउटा जिम्मेवारी नागरिकको रूपमा आफ्नो दायित्वलाई चाहिँ नि बुझ्ने, बुझाउने प्रयासहरू गरिरहेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण पार्ट चाहिँ नि हामीले विद्यालयमा अहिले लागू गरिरहेको अवस्था छ। एउटा व्यक्ति केवल ऊ स्थानीय मात्रै होइन, ऊ चाहिँ नि एउटा विश्वको एउटा नागरिक हो, एउटा जिम्मेवार व्यक्ति हो भन्ने एहसास गराउनको लागि पनि हामीले यो दिगो विकासका लक्ष्यहरू भन्ने जुन संयुक्त राष्ट्र सङ्घले लक्षित गरेका यो सस्टेनेबल डेभलपमेन्ट गोलहरू छन्, जुन सन् 2015बाट 2030सम्म यो पृथ्वीलाई बचाउने, यो पृथ्वीलाई चाहिँ नि एउटा हामी मानवहरूको एउटा चाहिँ नि सुरक्षित आवास बनाउने जुन एउटा ठुलो लक्ष्य थियो, लक्ष्य छ त्यो 2030सम्म। त्यसमा 17वटा जुन लक्ष्यहरू छन्, उद्देश्यहरू छन्, त्यसलाई पनि हरेक नागरिकले, हरेक विद्यार्थीले त्यो विषयलाई चाहिँ नि छुनु सक्नुपर्छ, व्यवहार त्यसरी गर्नुपर्छ भन्ने किसिमले हामीले यो विभिन्न विद्यार्थीहरूलाई सचेतनाको अभियानहरू गरिरहेका छौँ यो दिगो विकासका लक्ष्यहरूले। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूमा ए म त एउटा ग्लोबल सिटिजन हुँ भन्ने त्यो भावनाको विकास भइरहेको छ। र यसरी सँगसँगै हामीले अहिले यसलाई हामी अर्को भाषामा यो आरयु क्लब भनेर हामीले स्कुलमा एउटा गठन गरेका छौँ।
Okay, namaste. I am Nanda Bahadur Gurung. Actually, I am here to introduce about RU Club, Mount Annapurna. So recently, our school has established RU Club. It means Recycling and Upcycling Club. And in this club, there are the core members of 9 students. And they will be working with the waste generated in our school.
So till now we heard about the management of waste in the three different categories like reduce, reuse and recycle. But while this RU Club was introduced, we came to know about one new word, that is upcycling. So through the waste materials, we are able to, I mean, we can produce new things from the waste, that is upcycling. And often decorative materials or items are prepared from the waste products, and students can take a lot of benefits from this upcycling. They can develop their creativity, leadership power, and they learn that how to manage the waste at door to door. And still it is a small act, but in future, I think it might be, you know, more valuable and more important for the communities as well, when the students are well known about this recycling and upcycling of the waste products. Thank you.